मञ्जु खाँणलाई संयोजक बनाएपछि लेखा समितिको निर्णयमाथि प्रश्न, भ्रष्टाचार छानबिनको नेतृत्वमा विवादास्पद पात्र।
प्रेमआले टाइगर छैन। त्यसो भएको हुनाले उपसमितिबाट जसलाई बनाउनु पर्ने उसलाई बनाइयो। इन्द्रेको बाउ चिन्द्रेले पनि चाहेर त्यो चाहिने तलमाथि गर्न सक्दैन, किन भन्दा त्यो आँखाले देखिने चिज हो के त्यो। टाइगर अभि जिन्दा है, बुझ्नुभयो?
भनेको त्यो टाइगर को
टाइगर एउटा त प्रेमआले नै भइहाल्यो नि।
होइन, लोड सेडिङ हुँदै हुँदैन।
तालिका नै आउँदैन, यस्तो अन्तिममा भन्नुपर्दा।
हजुर, धन्यवाद। तालिका नि आउँदैन, लोड सेडिङ पनि हुँदैन।
मञ्जु खाँणलाई संयोजक बनाएपछि लेखा समितिको निर्णयमाथि प्रश्न, भ्रष्टाचार छानबिनको नेतृत्वमा विवादास्पद पात्र। हाम्रो देशमा मजाक पनि कहिलेकाहीँ नीतिगत निर्णय जस्तो देखिन्छ। अहिलेको ताजा उदाहरण मञ्जु खाँण। नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएकी मञ्जु खाँणलाई अब सार्वजनिक लेखा समितिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भएको अनियमितताको छानबिन गर्ने उपसमितिको संयोजक बनाएको छ। जसको आफैको आङमा कैयौँ दाग छन्, उसैलाई छानबिनको डिटर्जेन्ट बनाउने सोच। के यो भ्रष्टाचारको छानबिन हो कि क्लिन चिट वितरणको अभियान? यो भनेको बाख्रालाई बारीको चौकीदार राखे जस्तै हो। यसअघि उपसमितिको संयोजक योगेश भट्टराई थिए, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले उनले मन्त्री हुँदा नै अनियमितता भएको भन्दै स्वार्थको टकराव भएको आरोप लगाएपछि हटाउने चर्चा चुलिएको थियो। समितिमा केही दिन भनाभन चलेपछि अन्तत समाधानका नाममा अर्को विवादास्पद पात्रलाई संयोजकको कुर्सीमा राखिएको छ। यत्तिकैमा याद गरौँ, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा पनि अनियमितताको ठूलो सङ्ख्यामा प्रमाण देखिएको थियो। समितिले त्यसबारे निष्कर्षसहित प्रतिवेदन समेत बुझाइसकेको छ। यी दुई अन्तर्राष्ट्रिय परियोजना भएको भ्रष्टाचार राष्ट्रिय गौरव र सम्पत्तिमाथिको खेलवाड हो। अब प्रश्न उठ्छ, मञ्जु खाँण जस्तो व्यक्ति जसको नाम नै भ्रष्टाचारसँग जोडिएको छ, उसले अर्काको भ्रष्टाचार छानबिन कसरी निष्पक्ष ढङ्गले गर्न सक्छ? सार्वजनिक लेखा समितिको यस्तो निर्णयले जनतालाई झनै निराश तुल्याएको छ। यो निर्णयमा पुनर्विचार नगर्ने हो भने छानबिनको नाममा फेरि कुनै सेटलमेन्ट स्किम निस्किएर आउँछ कि भन्ने चिन्ता आम नागरिकमा छ। छानबिनको नेतृत्व स्वच्छ र निष्पक्ष व्यक्तिले गर्नुपर्छ। मञ्जु खाँणबाट निष्पक्षताको अपेक्षा गर्नु न्यायालयलाई ठट्टा बनाउनु हो। छानबिनको नेतृत्व स्वच्छ र निष्पक्ष व्यक्तिले गर्नुपर्छ। मञ्जु खाँणबाट निष्पक्षताको अपेक्षा गर्नु भनेको न्यायालय नै ठट्टा बनाउनु हो।
मानवजी, अहिले यो गौतम बुद्ध विमानस्थल भनौँ न भैरवा विमानस्थल, त्यहाँ चाहिँ व्यापक अनियमितताको आशंकापछि सार्वजनिक लेखा समितिले अध्ययनको लागि एउटा उपसमिति बनायो, जसको संयोजक योगेश भट्टराई हुनुहुन्थ्यो। कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू आए, त्यहाँनिर आवाज उठाउने प्रमुख एउटा माननीयमा तपाईँ पनि हुनुहुन्छ, उहाँ ब्याक हुनुभयो, छाड्नुभयो। अहिले नेपाली कङ्ग्रेसको माननीय सांसद मञ्जु खाँणलाई त्यसको चाहिँ संयोजन गर्ने जिम्मेवारी दिइएको छ। यसमा तपाईँको धारणा के छ?
भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको लागि हिजो मात्रै उपसमितिको बैठक बसेर मान्य मञ्जु खाँणलाई चाहिने संयोजक बनाएर एउटा समिति गठन भयो, उपसमिति गठन भएको छ। अब उहाँहरूले स्थलगत निरीक्षण गरेर सत्य तथ्य आधारित प्रतिवेदन ल्याउनुहुन्छ भन्ने मैले विश्वास गरेको छु र त्यही आधारमा अब उपसमितिले काम अगाडि बढाउँछ।
तर तपाईँले सञ्चार माध्यम कतिको हेर्नु भएको छ, सामाजिक सञ्जाल कतिको हेर्नु भएको छ, मञ्जु खाँणको व्यापक विरोध भएको छ। उहाँ विगतमा विवादमा पर्नुभएको माननीयलाई नै किन भन्ने प्रश्न गरिरहेछन् अहिले।
अब विगतमा उहाँ जति चाहिने विवादित हुनुहुन्थ्यो सामाजिक सञ्जालबाट त्यो देखिन आएको छ, तर अहिले त्यस्तो नगर्नु होला भन्ने मलाई लाग्छ। जे सही छ, दुधको दुध पानीको पानी, उहाँको नेतृत्वमा जुन बनेको छ उपसमिति त्यसले सही सही प्रतिवेदन ल्याउँछ भन्ने मैले विश्वास गरेको छु।
तर उपसमितिमा त अरू पनि थिए नि माननीयज्यू, त्यत्तिका माननीयहरू थिए। कङ्ग्रेसकै पनि प्रमुख सचेतक श्यामप्रसाद घिमिरे थिए, एमालेमा पनि अरू थिए, स्वतन्त्र माननीय सांसद डाक्टर अमरेश कुमार सिंह पनि त्यहीँ छन्, राजसभाका मनिष झा छन्, राप्रपाका विक्रम पाण्डे, अनेक माननीय त्यहाँ छन्। तर उहाँ नै किन भन्ने प्रश्न त आयो नि त।
होइन, फेरि उहाँ एक मात्र महिला हुनुभयो नि त, महिलाको हिसाबले महिलाले प्राथमिकता पाउने गरी उहाँलाई बनाइयो कि होइन, त्यो उहाँहरूको विषय हो। अब एउटा उपसमितिको संयोजक तोकिसकेपछि अब त्यसमा धेरै विवाद चाहिँ गर्न हुँदैन।
अब तपाईँको सजगता चाहिँ कहाँनिर छ त? अब यहाँ त फेरि भोलि के हो कसो हो अनेक छ नि त यहाँ प्रश्न।
इन्द्रेको बाउ चिन्द्रेले पनि चाहेर त्यो चाहिने तलमाथि गर्न सक्दैन, किन भन्दा त्यो आँखाले देखिने चिज हो के त्यो। कसैले म मिलाइहाल्छु अनि चाहिने यो फुलबुट्टा भरेर रिपोर्ट ल्याउँछु भने त्यो चाहिँ भ्रम मात्रै हो, होइन? हाम्रा आँखा त फुटेका छैनन् नि, सञ्चारकर्मीको मिडिया कहीँ लुकेको छैन नि। भनेपछि जे सही छ त्यही रिपोर्ट आउँछ।
भनेको अहिलेसम्म आँखाले देखेको कुरा चाहिँ के हो स्पष्ट? अब त्यो प्रतिवेदनमा आउँछ कि आउँदैन?
आँखाले देखेको 100% भ्रष्टाचार हो।
कति अर्ब?
अरब त मैले तपाईँलाई भनिसकेँ त, 23 अरबको जग्गा त्यहाँ खरिद भएको छ, त्यो कुनै जग्गा काम लाग्नेवाला छैन।
भैँसी चरिरहेछन्
भैँसी चरिराखेको छ, अस्ति ऋषि धमलालाई पनि लखेट्यो, अनि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीलाई पनि लखेट्यो।
मन्त्रीज्यूलाई नै लखेट्ने अवस्था, राज्य मन्त्री
राज्य मन्त्रीलाई
राज्यमन्त्री स्वयं त्यहाँ गएर उहाँले चाहिने यो चाहिने भ्रष्टाचार भएकै हो। अब यो चाहिने जुन जग्गा खरिद गरेको छ यो खोला, यो पूर्णको लागि मात्रै चाहिने कम्तीमा 4 गुणा अझै बढी पैसा बजेट खर्च गर्नुपर्छ राज्यले भनेर 4 गुणा भनेर उहाँले भनिसक्नु भएको छ नि।
4 गुणा।
त्यसो भयो हुनाले यो तपाईँहरू चाहिने निश्चित के हुनुहोस् भन्दाखेरि जे सही छ त्यही प्रतिवेदन आउँछ।
अब फुलबुट्टा भरेर आखिर बुझाउने त समितिमै होला, उपसमितिले फुलबुट्टा भरेर चाहिँ ल्याए भने चाहिँ के गर्ने त्यसपछि
के हुन्छ
टाइगर अभी जिन्दा है, टाइगर अभी जिन्दा है, बुझ्नुभयो?
के हुन्छ अनि?
भनेको त्यो टाइगरको
टाइगर एउटा त प्रेमआले नै भइहाल्यो नि, बाँकी अरू टाइगर पनि छन् त्यहाँ जो भ्रष्टाचारका विरुद्धमा जो आवाज उठाइराखेको छ उनले कुरा उठाउँछ नि भने, बुझ्नु भएन? त्यसो भयो हुनाले कसैले फुलबोटा भर्न साथ त्यो चाहिने क्लिन चिट पाउने त्यो कुरा हुँदैन।
भनेको अहिले नै त्यो टाइगरको गर्जन किन देखिएन? त्यसो भए किन किन होइन मन्जु खाँडलाई नै बनाउनु पर्ने अवस्था
अरे बाबा कतिचोटि मैले सुन्नुहोस् न, ए बाबा म त उपसमितिमा म छैन, अरू टाइगरहरू छैन, प्रेमआले टाइगर छैन। त्यसो भएको हुनाले उपसमितिबाट जसलाई बनाउनु पर्ने उसलाई बनाइयो। अब हामी अहिले शङ्का पनि नगरौँ के प्रतिवेदन कस्तो आउने हो भनेर अहिले शङ्का गर्ने अवस्था छैन।
महिला भएकै कारणले
भोलि प्रतिवेदन आइसकेपछि त्यसपछि त्यसको माथि छलफल हामी गरौँला।
होइन। यहाँ त दुधको साँची बिरालो भने जस्तो अहिले जसरी चर्चा हुँदैछ, भोलि त्यो प्रतिवेदनले यदि वास्तविक कुरा ल्यायो भने पनि पत्याउने अवस्था त रहन्छ कि रहँदैन?
त्यो उपसमितिले ल्याएको प्रतिवेदन पास हुन्छ त? उपसमितिले गरेको फाइनल हुन्छ त?
खै अहिले मान्य राजेन्द्र लिङ्गदेनले ल्याएको कुरा खै
समितिमा आउँछ
होइन होइन, राजेन्द्र लिङ्गदेन ल्याएको हामीले चाहिने सत्यमा आधारित भएर ल्याएको थियो। हामीले धेरै विज्ञहरूसित, धेरै सरोकारवालासित, धेरै चाहिँ टेक्निकल मान्छेहरूसित सल्लाह मसौरा गरेर ल्याएको प्रतिवेदन हो त्यो।
पोखरामा,
होइन, तपाईँहरूले निष्पक्ष रूपमा ल्याएको प्रतिवेदन त कार्यान्वयनमा जाने कि नजाने कि भन्ने स्थिति रहन्छ भने मञ्जु खाँड मान्यज्यूले ल्याएको
को भने कार्यान्वयनमा जान्छ जाँदैन कसले भन्यो भने 10 का 10 जना सांसदले हस्ताक्षर गरेका छन्, प्रतिवेदन सर्वसम्मत पास भएको छ। फुल समितिमा अब 7-8 गते हामी बैठक बसेर त्यो पनि हामी पास गर्छौँ। पोखराको त कुनै दुविधा छैन,
भनेको भ्रष्टाचारी जेल जान्छन्,
तर चलखेल सुरु भइसक्यो नि त माननीयज्यू,
जान्छ, 100% जान्छ।
तर चलखेल सुरु भयो भन्ने
अब यहाँ अब तपाईँको पूर्व मन्त्रीहरू त जेल गएछन् भने अनि अरूको के कुरा गर्नुहुन्छ तपाईँ?
23 अर्ब छ,
अनि
कोही जोगिँदैन नि त माननीयज्यू।
23 अर्ब
हामी जोगाउनको लागि, हामी सफाइ दिनको लागि बसेछौँ यहाँ। जनताबाट निर्वाचित भएर आएको प्रतिनिधि हामी सबलाई चाहिने चोखाउनको लागि बसेका छौँ यहाँ।
तर
जो भ्रष्टाचारी छ ऊ जेल जान्छ,
कसैको विषयमा यहाँ मुद्दा चलेको छ, कसैकोमा चलेको छैन माननीयज्यू, देखिरहनु भएको छ।
हो, 3 अर्बमा चल्छ, 23 अर्बका कुरा त अहिले ओझेलमै छ कि भन्ने, भोलि पनि ओझेलमा रहन्छ कि
त्यो होइन होइन, त्यो हुँदैन। तपाईँहरू ढुक्क हुनुहोस्। यो कुरामा म के विश्वस्त छु भन्दाखेरि अहिलेका सम्मान्य प्रधानमन्त्रीज्यूले म भ्रष्टाचार गर्दैन, गर्न पनि दिन्न भनेर जुन उहाँको स्ट्रङ कमिटमेन्ट छ त्यही अनुसार विगतको चाहिने घटनालाई हेर्ने हो भने थुप्रै चाहिने जेल गएका छन् होइन। त्यसो भएको हुनाले यो पनि चाहिँ सत्य तथ्य आधारित प्रतिवेदन आउँछ, भ्रष्टाचारी जेल जान्छ।
भनेको मान्यज्यू अन्तिममा जस्तो एउटा प्रश्न, अहिले टेरामक्स प्रकरणमा अहिले सत्ता पक्षकै मान्य माथि मुद्दा चलेको छ, आज सिन्धुपाल्चोकमा उहाँ नाराबाजीसहित पुग्नु भएको छ। दुईजना अर्का पूर्व मन्त्रीको नाम पनि चर्चामा रह्यो, यसै गरी अहिले जसरी मञ्जु खाँडको चर्चा छ, उहाँहरूमाथि कतै चोख्याउने प्रयास त भएन कि? यो विषयमा तपाईँको स्पष्ट धारणा चाहिँ के हो?
होइन, अब यो टेरामेक्सको विषय चाहिँ सार्वजनिक लेखा समितिमा पनि यो प्रवेश गरेको थियो। प्रवेश गर्दाखेरि हामीले चाहिने छानबिन गर्ने भनेर अख्तियारलाई हामीले पठाएका थियौँ। अख्तियारमा हामीले चाहिँ पठाइसकेपछि अख्तियारले त्यही आधारमा मुद्दा दायर गरेको छ। अब पूर्व मन्त्री को थियो को थिएन उनीहरूलाई त्यो बुझ्ने कुरा त भएन नि त।
होइन, काखा पाखा गरिया छ कि छैन?
होइन, काखा पाखा कसरी गर्छ? अख्तियारले गर्ने कुरा अख्तियारले अगाडि बढायो होइन।
हस्, thank you माननीयज्यू। हस् हस्।
धन्यवाद, thank you.
अलिअलि हाम्रो बिर्सिने बानी छ होइन, सम्झिनुपर्छ। गत वर्ष पनि यस्तो चाहिँ ट्रिपिङ हुने, हावाहुरीका कारण, चट्याङका कारण अवरोध हुने चाहिँ हाम्रो वर्षमा 550 घन्टा जति हुँदो रहेछ। यो पनि अहिलेको वर्ष अलि बढी कमै भएको छ। त्यो अब कहिले कहिले हावाहुरीले जाने त बनाउनलाई 1-1.5 घन्टा लाग्ने, आधा घन्टा लाग्ने, मान्छे गएर बनाउनु पर्यो, त्यसलाई चाहिँ लोड सेडिङै हो कि भन्ने भान परेको छ।
हो, तालिका कहिले ल्याउनुहुन्छ सम्म भनियो नि।
यो कुनै पनि लोड सेडिङ भएको छैन र हामीसँग विद्युत पनि लास्ट इयरको भन्दा अहिले बढी नै छ र हामी झन्डै 1000 मेगावाट चाहिँ आयात गरिराखेका थियौँ यस बेलामा होइन।
बढी छ। हजुर।
अहिले अलि अस्ति नै हामी आयात पनि गऱ्यौँ 1005 मेगावाटसम्म। अहिले हामीलाई 350, आजको डाटा हेर्नुभयो भने 350 मेगावाट चाहिँ आयात गर्दा अरू बाँकी हाम्रो उत्पादन बढेर हामीलाई पुगिराखेको छ भनेपछि त्यस्तो लोड सेडिङ गरिरहनु पर्ने त्यस्तो तालिका दिइरहनु पर्ने आवश्यकता छैन।
त्यो छैन।
खालि यो प्रचार, यो मलाई के लाग्छ
तर संयोग त्यस्तो पर्यो, कुलमान हट्नु र यो बत्ती झ्याप झ्याप जानु चाहिँ सँगसँगै भयो नि त।
अब यो एउटा चाहिँ केही मान्छेहरूले यो अलिकति बत्ती ढिलो आएपछि लोड सेडिङ भयो कि भनेर आशंका गर्नुभयो। अर्को चाहिँ नकारात्मक प्रचार प्रसार गरिएको भन्ने मलाई लाग्छ, यो नियोजित छ भन्ने मेरो बुझाइ छ।
संसदमा नै उठ्यो नि आवाज।
हजुर,
अनि अर्को कुरा फेरि तपाईँहरूको तथ्याङ्कमाथि विश्वास किन गर्न मन लाग्दैन भने आरोप लगाएको भन्नुहुन्छ भने आरोपित गरेकै सम्झिनुहोस्, तर यो आरोप लगाएकै हो। एउटाले भन्छ फाइदामा छ, अर्कोले भन्छ घाटामा छ। आज पनि यहाँ जवाफ मागियो तपाईँसँग, को चाहिँ हो गलत, कारबाही गरौँ न त गलत बोल्नेलाई। जनतालाई त ठग्न मिलेन नि त लोकतन्त्रमा। हाम्रो चाहिँ नि सही सूचना प्राप्त गर्ने अधिकार छ। एउटा भन्छ फाइदा छ, अर्को नाफा।
एउटा चाहिँ म भनिदिन्छु तपाईँलाई, नाफामा थियो भने नाफा राखेर त्यो व्यवसायीहरूको जति पनि उनले काम गरेका छन् ट्रान्समिसन लाइनको, हाइड्रो पावरमै पनि प्राधिकरणको, उनले आजसम्म भुक्तानी किन नपाएका होलान् 2 वर्षदेखि 1.5 वर्षदेखि? नाफा यदि थियो, सञ्चित पैसा थियो भने त पाउनु पर्थ्यो नि त। यसबाट पनि जान्न सकिन्छ यो बाहिरी सर्फेसमा, तर भित्रको कुरा के हो त भनेर श्वेतपत्र जस्ताको तस्तै निकाल्ने भनेर निकालिया हो। त्यसमाथि पनि मैले अहिले डिडिए गर्ने भनेको छु।
त्यो पनि तपाईँले होल्डमा राख्नुभयो केही दिन र त्यसपछि तोडमतोड गर्नुभयो भन्ने आरोप थियो नि।
त्यो केही होइन, यो अझ यो अन्तर्राष्ट्रिय उसको त्यो एकदम यो यस्तो भाष्य चाहिँ प्रचार प्रसार गर्न राम्रो होइन।
श्वेतपत्र पहिले ल्याउने भनेको मन्त्रीले हस्तक्षेप गरेर त्यहाँ तोडमतोड गर्नुभयो भन्ने थियो।
जे हो
मैले त गरेको होइन, बाहिर आएको कुरा तपाईँलाई त कुरा
यथार्थ हो त्यसलाई भन्नुपर्छ र यसमाथि पनि अझ विश्वसनीयता बनाउनु त भनेर चाँडै डिडिए हुँदैछ। त्यसो भयो भने अझ बढी बुझ्ने, महालेखाले पनि प्रश्न पारिसक्यो नि के हो भन्ने कुरा त होइन।
महालेखाको आएको छ। मन्ज्यू
त्यसो भएपछि हामीले भनिरहनु परेन नि यो।
जाँदा जाँदै तपाईँको एउटा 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 महत्त्वपूर्ण बुँदा बाँकी बक्यौता उठाउनु भन्ने निर्देशन पनि थियो, त्यो उठाइएन भन्ने आरोप पनि थियो।
हजुर,
यो तपाईँले अब कहिले उठाउनुहुन्छ? व्यवसायीहरूले त खाएका छन् राज्यको चाहिँ राजस्व, राज्यलाई तिर्नुपर्ने पैसा, त्यो कहिले उठाउनुहुन्छ?
तिर्नु पर्ने छ भन्ने नै छ र त्यसको यथार्थ तथ्याङ्क निकालेर पैसा लिने भनेर पटक पटक भनिएको छ। अहिले तत्कालै त्यसका विषयमा गृह कार्य भइराखेको छ, अब सुरु हुन्छ।
एकचोटि त 15 दिनको त म्यादै तोकिएको हो, त्यस्ता 15 दिन त कति गए गए
हो, त्यतिखेर 15 दिन भयो भने छिटो गरौँ भन्ने आशयले भनिया हो, होइन?
भनेको ऋण लिने कि त्यो उठाउने भन्ने चाहिँ
होइन नि, बाँकी बक्यौता उठाउने कुरो हो व्यवसायीहरूबाट।
होइन, त्यो उठाएर मात्रै पनि पुग्ने होइन। जति भए पनि हामी त या त भोलि त होइन ठुल्ठुला आयोजनाहरू सञ्चालन भइराखेका छन्, खरबौँ पैसा चाहिने क्षेत्र हो यो।
होइन, ऋणको सट्टा यो उठाउन,
उठाउने कुरा पनि उठाउने, ऋण लिने कुरा पनि लिने, तिर्ने पनि तिर्ने, त्यसलाई छोड्नुपर्छ भन्ने कुनै सरकारको नियत मान्यता छ होइन नि।
ऋण लिनुभन्दा त यो उठाउन सजिलो भएन मन्त्रीज्यू?
त्यो एउटा मात्रै केस होइन नि त, एउटा अलिकति 10-20 अर्ब पैसाले पुग्ने भए ऋण चाहिँ उठाउँ अनि यता नलागौँ भन्ने कुरा त त्यो सबै कुराहरू उठाउने नै हो।
ऋण र बक्यौता त छुट्टै भयो। जेनेरेटरहरू ब्याट्रीहरूको व्यापार बढ्दैन, यसमा ढुक्क हुँदा हुन्छ हामी
व्यापार बढ्दैन भन्ने कुरा चाहिँ लोड सेडिङको कारणले बढ्दैन, यो
भनेको लोड सेडिङको कारणले
तालिका आउँदैन,
लिनु पर्दैन। यति चाहिँ तपाईँहरू ढुक्क हुनुभयो
तालिका
तालिका आउँदैन। त्यसो भए मन्त्रीज्यू
तालिका पनि आउँदैन,
नल्याइकन लोड सेडिङ गरिँदैन।
होइन, लोड सेडिङ हुँदै हुँदैन।
तालिका नै आउँदैन यस अन्तिममा भन्नुपर्दा।
हजुर, तालिका नि आउँदैन, लोड सेडिङ पनि हुँदैन।
हस्, धन्यवाद
धन्यवाद।
हस् हस्।
मन्जु, धन्यवाद।